के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलदेखि बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही पुस 10 गतेदेखि सुरु हुँदैछ। समय साँझ 5 बजेदेखि 6 बजेसम्म, साँझ 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु इङ्ग्लिस जिरो लेभलबाट बेसिकदेखि मसँग सिक्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा तपाईले म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988 र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको माध्यमबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई कन्भर्सेसन प्र्याक्टिस गराउन गइरहेको छु। इङ्ग्लिसमा हामी कसरी कुराकानी गर्न सक्छौँ भन्ने बारेमा सिकाउन गइरहेको छु। यहाँ मैले तपाईहरुले देख्न सक्नुहुन्छ एउटा कन्भर्सेसन लिएर आएको छु नेपालीमा, इङ्ग्लिसमा यसरी कुराकानी गर्नुहोस् भन्ने टपिकका साथ। ओके, अब यी नेपाली सेन्टेन्सहरूलाई हामी यहाँ इङ्ग्लिसमा ट्रान्सलेट गर्छौँ र इङ्ग्लिसमा कसरी कन्भर्सेसन गर्ने भन्ने बारेमा यस भिडियोमा सिक्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन, अति नै महत्त्वपूर्ण भिडियो छ। ओके, र जति पनि साथीहरू भिडियोमा हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। अब हामी सुरु गरौँ हाम्रो आजको कन्भर्सेसन प्र्याक्टिस। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ इङ्ग्लिसमा यसरी कुराकानी गर्नुहोस् भन्ने छ। अब दुईजना व्यक्तिहरू बिचको कुराकानी छ, एउटा हरि अर्को रमा। सो हरि र रमा बिचको कुराकानी छ। ओके, अब हरिले के भन्छ, हेलो के छ खबर भने है, हेलो के छ खबर। अब यसको इङ्ग्लिस के हुन्छ, हामीले पनि त बोल्नुपर्छ दैनिक जीवनमा यसरी हैन। हेलोको हेलो नै भइहाल्यो। के छ खबर, के छ खबर। ओके, डब्लुएच क्वेसन, यसको इङ्ग्लिस हुन्छ how is everything, how is everything. अब के भनेर वाट नखोज्नुहोस् है, के छ खबरलाई how is everything बोलिन्छ। अब how are you पनि भनिन्छ, तपाईँलाई कस्तो छ यसरी बोल्नको लागि है, how is everything यसरी। ओके, अब रमाले के भन्छन्, रमाले भन्छन् हेलो सबै ठिक छ। उसले पनि जवाफमा के भनिन्, हेलो सबै ठिक छ, यानि everything is fine, everything is fine, everything is all right, जसरी पनि बोल्न सकिन्छ। Okay, hello how is everything, hello everything is fine, everything is all right. Next, Hari, तिमी कहाँबाट हो, मतलब तिमी कहाँबाट आएको हो भन्नु खोजेको, तिमी कहाँबाट हो। WH question, where are you from, where are you from. तपाईँ कहाँबाट हुनुहुन्छ भनेर कसैलाई सोध्नु पऱ्यो भने वेयर are you from भन्नु पऱ्यो अब हामीले होइन। ल, रमाले भनिन् म धरानबाट हुँ, म धरानबाट हुँ, I am from Dharan, I am from Dharan. Where are you from, I am from Dharan. ल, यसरी हेर्नुहोस् है, हामीले दैनिक जीवनमा कन्भर्सेसन गर्दा हामीले यस्तै यस्तै कुराहरू बोल्ने हो। सो यस्तो कुराहरू कसरी भन्नुपर्दो रहेछ, सो भिडियो हेरेर सिक्नुहोस् है। अर्को छ, तिमी कति वर्षको भयो, हरिले सोध्दैछ। हरिले रमालाई तिमी कति वर्षको भयो, कति वर्षको भयो अनि कतिको ओल्ड भयो भन्नु खोजेको, how old are you, how old are you, WH question है। रमाले भन्छन् म 27 वर्षको भएँ, 27 वर्षको भएँ। आईमा लाग्छ एम, I am 27। यति I am 27 मात्र बोल्दा पनि हुन्छ, बुझिन्छ। अब भन्नु पऱ्यो, पुरै भन्नु पऱ्यो भने I am 27 years old, I am 27 years old, यसरी। Okay, how old are you, I am 27 years old, यसरी कन्भर्सेसन। हरिले भन्छ के तिम्रो कोही दाजुभाइ दिदीबहिनी छन्, के तिम्रो कोही दाजुभाइ दिदीबहिनी छन्, कसैको केही छ, कसैसँग केही छ, यो हाम्रो ह्याभ भबवाला सेन्टेन्स हो कि। यस्तो सेन्टेन्स सोध्नु पऱ्यो भने यसरी सोध्नु पऱ्यो। यो क्वेसन हो, त्यही भएर हेल्पिङ भब अगाडि आउँछ। Do you have any siblings? यो सिब्लिङ्सको अर्थ हुन्छ दाजुभाइ दिदीबहिनी है। दाजुभाइ मात्र भन्यो भने ब्रदर्स, दिदीबहिनी मात्र भन्यो भने सिस्टर्स, सिब्लिङ्स भनेको चाहिँ दाजुभाइ दिदीबहिनी। Okay, do you have any siblings? के तपाईँको अथवा तिम्रो कोही दाजुभाइ दिदीबहिनीहरू छन्? रमाले भन्छन्, अँ, मेरो दुई दाजुभाइ छन्। अँ, यस नो क्वेसन भएको कारणले यसको एन्सर यसमा छ। यस, मेरो दुई दाजुभाइ छन्। दुई दाजुभाइ छ भएछ यहाँ, वास्तवमा यो दुई दाजुभाइ छन् हो के। ल, यसको के हुन्छ? Yes, yes I have, Aima have लाग्छ। Yes I have two brothers. Yes I have two brothers, मेरा दुई दाजुभाइ छन्। Okay, do you have any siblings? Yes I have two brothers. यसरी तपाईँको कति छन् त्यही अनुसारले भन्नु पऱ्यो। अर्को छ हरि, तिमी के गर्छौ? तिमी के गर्छौ? Simple present tense, WH question, what do you do? अगाडिको do helping verb, पछाडिको do main verb. What do you do? तिमी के गर्छौ? रमाले भन्छन्, म एक नर्स हुँ, म एउटा नर्स हुँ। Profession, I am a nurse. A माने एउटा, I am a nurse, म एउटी नर्स हुँ। What do you do? I am a nurse. अर्को छ, तिमी कहाँ काम गर्छौ? Simple present tense, WH question, where, where do you work? Where do you work? तिमी कहाँ काम गर्छौ भन्दा where do you work? तपाईँ कहाँ काम गर्नुहुन्छ एउटै हो, तिमी तपाईँ एउटै हो। रमाले उत्तर दिन्छन्, म पाटन अस्पतालमा काम गर्छु। काम गर्छु, सिम्पल प्रेजेन्ट टेन्सको positive sentence. I subject, V1 V5, V1 लाग्छ आईमा, I work. अब in Patan hospital, ल I work in Patan hospital. Where do you work? I work in Patan hospital. Next, Hari. हरिले भन्यो त्यहाँ काम गरेको कति भयो? अब कति भयो भन्नुको अर्थ कति समय भयो। सो भन्न खोजेको के हो भने कति समयदेखि त्यहाँ काम गर्दै आइरहेकी छौ भन्न खोजेको हो। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा यो सेन्टेन्स हुन्छ है, भन्न खोजेको थियो। सो डब्लुएच क्वेसन हुन्छ, कति समय, कहिलेदेखि, how long. Present perfect continuous tense हो, त्यही भएर how long have you been, how long have you been working there, how long have you been working there. Present perfect continuous tense, त्यही भएर have been plus V4 आइरहेको छ। ओके, के भन्छन् उनले? रमाले लगभग 7 वर्ष भइसक्यो। अब यसको पनि answer I have been working there भनेर बनाउन सकिन्छ। तर कुनै पनि काम यति समय भइसक्यो मात्र भन्नु पऱ्यो। 7 वर्ष भइसक्यो, 3 दिन भइसक्यो, 2 दिन भइसक्यो, 3 घन्टा भइसक्यो, यसरी बोल्नु पऱ्यो भने हामी it subject लगाएर बनाउँछौँ र भइसक्यो, 7 वर्ष त भइसक्यो। ओके, सो पर्फेक्टमा भन्छ यो it has been almost 7 years, झन्डै नियरली अलमोस्ट 7 इयर्स। यो it हैजलाई सर्टकटमा it's पनि बोलिन्छ, it apostrophe s, it's been almost 7 years, it has been almost 7 years अर्थ लगभग 7 वर्ष भइसक्यो, भइसकेको छ, प्रेजेन्ट पर्फेक्ट। ओके, के तिम्रो बिहे भइसक्यो? यस नो क्वेसन भनेको के तिमी विवाहित हो भन्नु खोजेको के। Are you married? Are you married? रमाले भन्छन् अँ मेरो बिहे भइसक्यो। यस, अँ, आई भन्नु पऱ्यो, आईमा am. Yes I am married. Are you married? Yes I am married. हरिले भन्छ बिहे भएको कति भयो? यसको अर्थ पनि सेम हो, तिम्रो बिहे भएको कति भयो, कहिलेदेखि तिमी विवाहित छौ। यसको पनि डब्लुएच वर्ड हुन्छ how long. How long have you been married? अर्थ कहिलेदेखि तपाईँ विवाहित हुनुहुन्छ, मतलब बिहे भएको कति भयो। How long have you been married? Present perfect कन्टिन्युसको sense आउँछ यसमा पनि। ओके, बिफोर नभएको मात्र हो, त्यही भएर पर्फेक्टमा बन्यो। रमाले भन्छन् झन्डै 5 वर्ष भइसक्यो, अघिको जस्तै 7 वर्ष भइसक्यो भने जस्तै 5 वर्ष भइसक्यो। यो पनि इटबाट भन्छ। It has been almost 5 years. It has been almost 5 years. झन्डै 5 वर्ष भइसक्यो, भइसकेको छ, perfect sense. How long have you been married? It has been almost 5 years. Next, हरिले भन्छ तिम्रो श्रीमान के गर्नुहुन्छ? सिम्पल प्रेजेन्ट टेन्सको WH question. What helping verb? Does your helping, what WH word, does helping verb. What does your husband, your husband singular भएको कारणले डज आयो। What does your husband do? तिम्रो श्रीमान के गर्नुहुन्छ? रमाले भन्छन् उहाँ एक व्यापारी हुनुहुन्छ। Profession, be verb. He is a businessman. What does your husband do? He is a businessman. हरिले भन्छ के तिमी कहिल्यै पोखरा गएकी छेउ? के तिमी कहिल्यै पोखरा गएकी छेउ? प्रेजेन्ट पर्फेक्ट, कसैलाई अनुभव, कतै गएको अनुभव सोधिरहेछौँ हामी, प्रेजेन्ट पर्फेक्ट। ओके, हेल्पिङ भर्बबाट सुरु हुन्छ। Have you, कहिले भन्नलाई एभर, have you ever. अब अनुभव सोद्धा गएको भन्नलाई गन नभनेर के हामी के भन्छौँ? Been. Have you ever been to Pokhara? Have you ever been to Pokhara? रमाले के भनिन्? अब पालो रमाको। रमाले भनिन् अँ म दुईचोटि पोखरा गएको छु, गएकी छु। रमा त केटी मान्छे, गएकी छु। अँ यानि यस, म दुईचोटि पोखरा गएको छु, यो पनि अनुभव हो। प्रेजेन्ट पर्फेक्टमै भन्छ I have been to Pokhara दुईचोटि, ट्वाइस। यो गएको भन्नको लागि हामी गन युज गर्ने यसमा मिल्दैन है त, गन युज गर्न मिल्दैन। के हुन्छ? बिन, गएकी छु। के हुने भयो त? How have you ever been to Pokhara? Yes, I have been to Pokhara twice. म दुईचोटि पोखरा गएकी छु। राम्रो छ पोखरा, एक्सपिरियन्स बोलिरहेको छ। ओके, हरिले सोध्छ के तिमी अङ्ग्रेजी बोल्छौ? जनरली बोल्ने गरिरहेछौ? सिम्पल प्रेजेन्ट, हेल्पिङ भर्बबाट सुरु हुन्छ। Do you speak English? Do you speak English? रमाले भन्छन् म अङ्ग्रेजी बुझ्छु तर राम्रोसँग बोल्न सक्दिनँ। यो तरले सेन्टेन्सलाई टुक्राएको छ। पहिला बुझ्छुसम्म, म अङ्ग्रेजी बुझ्छु, सब्जेक्ट I, बुझ्छु यानि आईमा V1 लाग्छ, I understand, I understand English but तर राम्रोसँग बोल्न सक्दिनँ। बोल्न सक्दिनँ भनेपछि के हुन्छ? Can, negative can't, but can't speak well. I understand English but can't speak well. म अङ्ग्रेजी राम्रोसँग बुझ्छु तर बोल्न सक्दिनँ। Do you speak English? I understand English but can't speak well. Next one, हरिले भने त्यसो भए तिमीले अङ्ग्रेजी सिक्नुपर्छ। त्यसो भए तिमीले अङ्ग्रेजी सिक्नुपर्छ, पर्छ, should, must. त्यसो भए then you should learn English. Then you should learn English. त्यसो भए तिमीले इङ्ग्लिस सिक्नुपर्छ। अब रमाले भन्छन् यहाँनिर हामीले सुडको ठाउँमा मस्ट पनि लगाउन सक्छौँ। मस्ट लगायो भने अलिक कडा भएर बोले हुन्छ, तिमीले इङ्ग्लिस सिक्नैपर्छ भन्ने हुन्छ। ओके, अब रमाले के भन्छन्? म पनि त्यही सोच्दैछु, म पनि त्यही सोच्दैछु। Present continuous. Okay, I subject, I am also पनि भन्नलाई अल्सो, सोच्दै I am also thinking the same. I am also thinking the same, present continuous tense. Okay, then you should learn English. You must learn English. I am also thinking the same. I am also thinking the same. अर्को हरिले के भन्छ? के तिमीलाई गल्ती गर्नदेखि डर लाग्छ? गल्ती गर्नदेखि, कुनै पनि काम गर्नदेखि डर लाग्छ? ओके, यसको इङ्ग्लिस बी अफ्रेडबाट, be afraid of plus B फोरबाट बनाइन्छ। यसबारेमा मैले युट्युबमा सिकाएको पनि छु। ओके, के तिमीलाई गल्ती गर्नदेखि डर लाग्छ? क्वेसन सोधिरहेछ। So are you afraid, are you afraid of गल्ती गर्नु, make a mistake, so making गर्नु पर्यो, making mistakes. Are you afraid of making mistakes? के तिमीलाई गल्ती गर्नदेखि डर लाग्छ? रमाले भन्छन्, नै, गल्तीहरूले मलाई सिक्न मद्दत गर्छन्। नै मिन्स नो। गल्तीहरूले मलाई सिक्न मद्दत गर्छन्, मद्दत गर्छन्, simple present tense. Mistakes help me, मद्दत गर्छन् सिक्न, टु लर्न, टु लर्न। यो हेल्प चाहिँ कजेटिभ भए पनि भएको कारणले यो टु नलाए पनि हुन्छ। स्ट्यान्डर्ड इङ्ग्लिस बोल्नेहरूले त अझ टु लाउँदैनन्, लाउन पनि पाइन्छ। Okay, mistakes help me to learn अथवा मिस्टेक्स हेल्प मी लर्न। हरिले भन्छ, यो एउटा राम्रो रवैया हो। रवैया, this is a good attitude. रवैयालाई इङ्ग्लिसमा के भन्छ? एटिट्युड। ल, this is a good attitude. रमाले भन्छन्, मलाई प्रोत्साहित गरेकोमा धन्यवाद। मलाई प्रोत्साहित गरेकोमा धन्यवाद। धन्यवादलाई इङ्ग्लिसमा भन्छ thanks अथवा thank you भने पनि हुन्छ। तपाईँलाई धन्यवाद भनेको thank you. अब के गरेकोमा? मलाई प्रोत्साहित गरेकोमा, यसो गरेकोमा, उसो गरेकोमा भन्नको लागि for plus before, for inspiring me, for inspiring me, इन्सपायरिङको अलि बुझिएन, for inspiring me, thank you for encouraging me पनि हुन्छ, thank you for motivating me पनि हुन्छ। Okay, thank you for inspiring me, thanks for inspiring me पनि हुन्छ। This is a good attitude, thank you for inspiring me. फेरि हरिले भन्छ, तिमीले युट्युबबाट पनि अङ्ग्रेजी सिक्न सक्छौ। तिमीले युट्युबबाट पनि अङ्ग्रेजी सिक्न सक्छौ। Can, you can learn English, you can learn English from YouTube, from YouTube पनि भन्नको लागि you can also गरे पनि हुन्छ यहाँनिर, नत्र भने लास्टमा as well, you can learn English from YouTube as well, as वेलको अर्थ पनि पनि हुन्छ। Okay, you can learn English from YouTube as well, can modal भर्बको प्रयोग भएको छ। रमाले भन्छन्, म युट्युबमा अङ्ग्रेजीका भिडियोहरू हेर्ने गर्छु। म युट्युबमा अङ्ग्रेजीका भिडियोहरू हेर्ने गर्छु। हेर्ने गर्छु यानि हेर्छु, simple present tense. Yes, I V1 watch, I watch अङ्ग्रेजीका भिडियोहरू, English videos on YouTube. Yes, I watch English videos on YouTube. Subject पछि V1 लाग्छ, watch. Okay, simple present tense. You can learn English from YouTube as well. Yes, I watch English videos on YouTube. Next, हरिले के भन्छ? के तिमीले अङ्ग्रेजीको कारणले कहिले दुःख भोगेकी छौ? उसले अनुभव सोध्दैछ। कहिले दुःख भोगेकी छौ तिमीले? उसले अनुभव सोध्दैछ। अनुभव भन्ने बित्तिकै प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ। Yes no question, Have हैजबाट सुरु हुन्छ। यु भएपछि have you हुन्छ। Have you ever, कहिल्यै भन्नको लागि have you ever दुःख भोगेकी छौ? Have you ever faced, have you ever faced दुःखलाई troubles. Have you ever faced troubles अङ्ग्रेजीको कारणले, because of English. Have you ever faced troubles because of English? Present पर्फेक्टको yes no question experience सोद्धाखेरि। Okay, अब रमाले भन्छन्, रमा छ नि, मतलब यस छ नि, मैले धेरै अवसरहरू गुमाएकी छु, गुमाएकी छु यानि यो पनि प्रेजेन्ट पर्फेक्ट, उसले आफ्नो अनुभव सुनाउँदैछ। Rama yes, yes, subject I, आईमा have लाग्छ, V3 गुमाएकी छु, I have लुजको V3 lost, I have lost many opportunities. Have you ever faced troubles because of English? Yes, I have lost many opportunities. Okay, next हरिले के भन्छ? यदि त्यसो हो भने त तिमीले अङ्ग्रेजी सिक्न सुरु गरिहाल्नुपर्छ, सिक्न सुरु गरिहाल्नुपर्छ। यो पनि should, must. Okay, अलिक कडा भएर भने मस्ट, नर्मल्ली एडभाइस दिँदा सुड. यदि त्यसो हो भने, यदि त्यसो हो भने यसको फ्रेज हुन्छ इङ्ग्लिसमा if so, if so तिमीले सुरु गरिहाल्नुपर्छ। यो मस्ट, मैले मस्ट लगाइदिएँ। यो मस्ट स्टार्ट, सुरु गर्नेलाई स्टार्ट भन्छ। अब सिक्न सुरु गर्ने स्टार्टभन्दा पछाडि भर्बको आइएनजी फर्म, you must start learning English. If so you must start learning English, you must start learning English. ल, रमाले के भन्छन्? म छिट्टै अङ्ग्रेजी सिक्न थाल्नेछु, थाल्नेछु, यो पनि स्टार्ट प्लस V4 नै भयो, सिम्पल फ्युचर है त। अब थाल्नुलाई त बिगिन पनि भन्न मिल्छ नि, स्टार्टै भन्नुपर्छ भन्ने छैन। सिम्पल फ्युचरमा will plus V1 हुन्छ। I will begin, start गऱ्यो भने V4 हुन्छ, बिगिन गऱ्यो भने टु प्लस V1 हुन्छ। I will begin to learn English soon, I will begin to learn English soon. यहाँनिर पनि you must begin to learn भने पनि हुन्छ, यहाँ तल I will start learning भने पनि हुन्छ, यहाँनिर स्टार्ट लर्निङ। ओके, दुवैको अर्थ एउटै नै हो। If so you must start learning English, I will begin to learn English soon. हरिले भन्छ केही मद्दत चाहियो भने मलाई भन्न सक्छौ, केही मद्दत चाहियो भने मलाई भन्न सक्छौ। केही मद्दत चाहियो भनेको अर्थ यदि तिमीलाई केही मद्दत चाहियो भने मलाई भन्न सक्छौ भने। सो मलाई भन्न सक्छौ main sentence, you can tell me, you can tell me if you need any help, you can tell me if you need any help. यदि कुनै पनि मद्दत चाहियो भने मलाई भन्न सक्छौ। अब केही मद्दत है मात्र, त्यसरी मात्र भन्नु पऱ्यो भने if you need some help यसरी पनि बोल्नु मिल्छ। If you need some help, if you need some help. Sense हेर्नु पऱ्यो है त। रमाले भन्छन्, रमाले के भन्छन्? हस् भइहाल्छ नि, हस् भइहाल्छ नि, हस् चाहिँ नि ओके भइहाल्छ नि, अफकोर्स, हस् भइहाल्छ नि, ओके अफकोर्स, चाहियो भने भन्छु नि। You can tell me if you need any help, okay of course. यसरी हामी कन्भर्सेसन गर्छौँ। ल हेर्नुहोस्, दैनिक जीवनमा हामीले इङ्ग्लिस बोल्ने यस्तै त हो नि, कसैलाई क्वेसन गर्ने, कसैलाई उत्तर दिने, होइन? अब मुख्य कुरा यहाँ के बुझ्नु पऱ्यो भने हामीले क्वेसन एन्सर दुवै गर्न जान्नु पऱ्यो। हामीलाई प्रश्न उत्तर दुवै गर्न जान्नु पऱ्यो, किनकि कन्भर्सेसन गर्दा त हामी क्वेसन पनि सोध्छौँ अरूलाई, अरूले सोधेको क्वेसनको एन्सर पनि दिन्छौँ। र क्वेसन सोध्ने र एन्सर दिने जुन स्ट्रक्चर छ, यो स्ट्रक्चर चाहिँ तपाईँले जान्नुपर्छ।
अब स्ट्रक्चर भनेपछि के बुझ्नुभयो तपाईँले? मुख्यत टेन्स, सबैभन्दा ठुलो कुरा टेन्स हो, यो जान्नु पर्यो। त्यसै गरी मोडल्स जान्नु पर्यो, मोडल भर्ब्स पुरै जान्नै पर्छ। अनि केही दैनिक जीवनमा धेरैभन्दा धेरै प्रयोग हुने केही स्ट्रक्चर, बेसिक स्ट्रक्चरहरू सिक्नुपर्छ, बेसिक स्ट्रक्चर्सहरू सिक्नुपर्छ। अनि अर्को कुरा बी भर्ब र have verb त एकदम जान्नुपर्छ, बी भर्ब र have verb त एकदम जान्नुपर्छ। यी कुराहरू साह्रै बेसिक कुराहरू हुन्, यिनीहरू नसिकिकन चाहिँ इङ्ग्लिस बोल्न सकिँदैन है त। राम्रोसँग सिक्ने अनि यसलाई प्र्याक्टिस गर्ने, इङ्ग्लिस बोल्न मजाले सक्ने भइन्छ। ओके, सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन पर्यो होला। यदि भिडियो मन परेको छ भने यो भिडियोलाई अझै दोहोऱ्याएर हेर्नुहोस्, राम्रोसँग कन्भर्सेसन प्र्याक्टिस गर्नुहोस् भिडियोलाई हेरी हेरी। ओके, र जति पनि साथीहरू भिडियोमा हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अरू साथीहरूलाई पनि। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।